स्वागत छ त्रिरत्न मिडिया प्रणालीको प्रस्तुति एउटा अर्को समसामयिक विषयवस्तुमा। आज फेरि हामी एउटा पाहुनालाई लिएर आएका छौँ र उहाँ हुनुहुन्छ कर्णाली प्रदेशको एउटा गाउँपालिकाको अध्यक्ष। र कर्णाली प्रदेश भन्ने बित्तिकै विकट गाउँपालिका, कर्णाली प्रदेश भन्ने बित्तिकै एउटा विकट प्रदेश भनेर जुन चिनिएको छ त्यो विकट प्रदेशको अझै त्यसमा पनि कालीकोट जिल्लाको एउटा गाउँपालिकाको हुनुहुन्छ। डाइनामिक लिडर भनेर पनि हामी चिन्ने गरेका छौँ र जनताहरूले उहाँलाई डाइनामिक लिडर भनेर पनि यसरी चिन्ने गर्नुभएको छ। र उहाँ हुनुहुन्छ पलाता गाउँपालिकाका अध्यक्ष लक्ष्मण बहादुर बम पलाती कान्छा। र पलाती कान्छा भन्ने बित्तिकै गाउँमा उहाँको वाहवाही पनि हुने गर्छ। र आज हामी पलाती कान्छा अर्थात् लक्ष्मण बहादुर बमसँग कुराकानी गर्न गइरहेका छौँ। कार्यक्रममा उहाँलाई स्वागत गर्नतर्फ लाग्छु। स्वागत छ अध्यक्षज्यू।
धन्यवाद। हामी लागिरहेको छ।
यहाँले यो एउटा सोच गराउनु भएको छ कि पलातालाई एउटा समृद्ध पलाता गराउने र त्यहाँका युवाहरू कोही पनि विदेशी नै नपरोस् भनेर जुन किसिमको एउटा सोच बनाएर एउटा उद्योग, विभिन्न किसिमका उद्योगहरू सञ्चालन गर्ने यहाँले जुन एउटा अठोट लिनु भएको छ।
एकदम
अब यो सबै गर्नको लागि त्यहाँ उत्पादन भएका कुराहरूलाई बाहिर पठाउनु अनिवार्य पर्छ, किनभने त्यो त्यही मात्रै सीमित चाहिँ हुँदैन होला र धेरै उत्पादन पनि हुन्छ।
एकदम एकदम
त्यसको लागि चाहिँ यातायात नै पहिलो कुरो छ।
एकदम।
यहाँले चाहिँ भर्खरै अब आफ्नो गाउँपालिकामा यातायात पनि पुर्याउनु भएको, तर पनि त्यो पलाता गाउँपालिकादेखि प्रदेश राजधानी वीरेन्द्रनगरसम्म आउनलाई अझै पनि सायद कठिनाइहरू थुप्रै नै छन्।
हजुर,
त्यसको बारेमा यो जुन यातायातको जुन क्षेत्र छ, पहिला सुरुमा त यहाँले यातायातको क्षेत्रलाई त अलि सुगम बनाउनुहुन्छ होला नि।
हामी 5 वर्षको कुरा गरिरहेछौँ, अहिले 3 वर्ष पनि पुरा पुगेको छैन, 2-2.5 वर्ष, अझै पनि 2 वर्षभन्दा बढी चाहिँ समय चाहिँ छ हैन। हामीले अहिले गर्ने कुराहरू जुन उत्पादनका लागि वृक्षारोपण गर्दै चाहिँ छौँ, उत्पादनलाई प्रशोधन गरिकन बाहिर ल्याउने अवस्थामा हामीभन्दा माथि सरकार छ नि त, ठुलो सरकार छ नि त होइन। त्योभन्दा माथि ठुलो सरकार बेसरी लागेर राखेको चाहिँ छ। स्थानीय सरकारले हामीले यति गरिरहेको बेलामा प्रदेश सरकारले केही गरेको छैन नि त, कर्णालीमा गरिरहेछ। पुल लगाउने प्रक्रिया अन्तिम चरणमा पुगिसकेको चाहिँ छ। अबको 4 वर्षभित्र पुल तयार गर्दैछ प्रदेश सरकारले को पहलमा पुल तयार हुँदैछन्, निकासीको समस्या हुने कुरा भएन नि त। चिल्ला रोडका कुरा बिस्तारै हुँदै गर्लान् होइन, तर त्यहाँबाट आउने कुरामा, निकासी हुने कुरामा, त्यसलाई चाहिँ बजारीकरण गर्ने कुरामा प्रदेश सरकार एकदमै तदारुकताका साथ लागिरहेको चाहिँ छ। र प्रदेश सरकारले सहयोग गरेर हामीले जुन प्रदेश सरकारको मिसन र भिजनलाई स्वस्फूर्त ढङ्गले पुरा गर्ने गरिकन होइन, हामीले क्रियाशीलताका साथ हामीले लागिरहेका चाहिँ छौँ। हामीले केन्द्र सङ्घ सरकारदेखि प्रदेश सरकारको हामी सबैभन्दा तल्लो सरकार हो नि त, माथिल्लो सरकारको छायाले हामी तल्लो सरकार हामी बाँचिरहेका छौँ नि त, गरिरहेका छौँ नि त, आशीर्वादले हामी अगाडि बढिरहेका छौँ नि त। त्यो भए हुनाले ठुला काम प्रदेशसम्म ल्याउने काम प्रदेश सरकारले गर्ने हो, त्यो चाहिँ हामीलाई चिन्ता होइन। पलाता गाउँपालिकामा टनका टन चाहिँ स्याउ कुहिने बेला प्रदेश सरकारले हेर्दैन नि त, हेलिकप्टर ल्याएर पनि ल्याउँछ। त्यो हामीलाई थाहा छ, राम्रोसँग थाहा छ होइन।
भनेपछि तपाईँको कामलाई जे सङ्घीय सरकारले प्रदेश सरकारले सहयोग गर्छ भन्ने कुरामा यहाँ ढुक्क हुनुहुन्छ।
अहिले पनि गरिराखेको चाहिँ छ। लक्ष्मण बमको फुर्ती पलाता गाउँपालिकालाई एकदमै उजाड गरेर एकैचोटि भत्ताभुङ्ग बनाउने लक्ष्मण बमको त्यत्रो कहाँ शक्ति छ भने प्रदेश सरकार सङ्घ सरकारको आशीर्वाद नभएर चाहिँ उहाँहरूको चाहिँ सहयोग समर्थन नभएर अथवा उहाँहरूको त्यहाँ नजर नपुगेर कहाँ हुन्छ भने, तर त्यहाँ नजर पुर्याउने ध्यान आकर्षण गराउने कुरा चाहिँ भूमिका सृजनशीलता त्यो गाउँपालिकाले गर्यो, त्यो दोस्रो कुरा चाहिँ छ।
त्यो गाउँपालिकाले गर्छ।
तर त्यो पलाता गाउँपालिकामा प्रदेश सरकार केन्द्र सरकार नपुगेर पलाताका जनताले मात्रै त्यो त्यति धेरै गरे हो भन्ने छैन नि।
समृद्ध पलाता बनाउनको लागि यहाँले एउटा गुरु योजना तयार गर्नुभएको छ होइन।
एकदम
समृद्धि प्लाता बनाउने भनेर जुन एउटा लागिराख्नु भएको छ, यहाँले आफ्नो यो गाउँपालिकाको अध्यक्ष हुने बेलादेखि नै जुन एउटा राजनीतिमा सक्रिय राजनीतिक जुन गरिरहेको थिएँ, अहिले त्यही मैले सिकेको कुराहरू पनि यहाँ लागू गर्दैछु भन्नुभयो।
एकदमै।
यो तपाईँको योजनाको बारेमा 10 वर्ष योजना जुन छ नि, त्यो योजनाको बारेमा अलिकति हामीलाई बताइदिनुहोस् न।
पलाता गाउँपालिकाको सन्दर्भमा र हामीले त्यहाँको सरकारको भूमिका निर्वाह गर्दै गर्दा, हामी सरकारको शपथ ग्रहण खाँदै गर्दा 10 वर्षीय जनयुद्धलाई संस्थागत गर्नुपर्छ भनेर त लाग्यौँ, तर अहिले आएको व्यवस्था जुन यो गणतन्त्र सङ्घीयता सबै मिश्रित भएर ल्याएको सङ्घीयता, नयाँ संविधान सहितको व्यवस्था र जनयुद्धका एजेन्डा फ्युजन गरेर लग्ने बेलामा त केही न कुरा नयाँ थियो नि त, त्यसलाई नयाँ ढङ्गले लाग्नुपर्ने थियो नि त। त्यो भए हुनाले हामीले सुरुको वर्ष अल्मलिनुपर्ने वातावरण भयो। त्यसबाट पाठ सिक्यौँ कि हामी जसरी अल्मलियौँ आगामी आउने सरकार नअल्मलियोस्, उसले चाहिँ अर्को आउने सरकार, अर्को आउने अथवा व्यवस्था, अर्को आउने चाहिँ कार्यकाललाई चाहिँ सपोर्ट हुने गरिकन योजना बनाओस् र हामीले गरेका योजनाहरू कार्यान्वयन गरोस्, होइन? अल्मलिनु नपरोस्, एक दिन पनि उसले अल्मलिनु नपरोस् भनेर हामीले एउटा चाहिँ 10 वर्षीय खाका निर्माण गऱ्यौँ। शिक्षाको सन्दर्भमा 10 कक्षासम्म, एक कक्षादेखि लिएर 10 कक्षासम्म तयार गर्नुपर्छ हामीले, होइन? त्यसको गुणस्तर मेन्टेन गर्नका लागि हामीले त्यो 10 वर्षीय त्यसमा के अरे शिक्षाको कुरा मैले अघि 5 वर्षसम्म हामीले सम्पूर्ण आधार तयार गर्ने र 10 वर्षभित्र हामीले चाहिँ त्यसको चाहिँ सम्पूर्ण कुरा मेन्टेन हुने गरिकन निजी विद्यालयहरूसँग प्रतिस्पर्धा गर्ने, निजी विद्यालय आवश्यकै छैन भन्ने खालको प्रतिस्पर्धा गर्ने गरिकन अगाडि बढ्ने भन्यौँ। शिक्षाको सन्दर्भमा, स्वास्थ्यको सन्दर्भमा सम्पूर्ण चिकित्सक सुविधाहरू पलाता गाउँपालिकामै हुने गरिकन व्यवस्था गर्ने भनेर हामी लाग्यौँ, होइन? सामान्य नर्सहरू पढ्नेदेखि लिएर अयबहरू अनामीहरू उत्पादन गर्नेसम्म हामीले त्यहीँ गर्ने, होइन? कृषितिर कृषिका जेटीहरू उत्पादन त्यहीँ गर्ने, होइन? कृषकहरू उत्पादन त्यहीँ गर्ने, होइन? कुशल कृषक, आधुनिक कृषक त्यहीँ उत्पादन गर्ने गरिकन कृषि क्षेत्रमा हामीले क्याम्पससम्म स्थापना गरिसक्ने 10 वर्षसम्म भनेर गरेका छौँ भने सडकको सन्दर्भमा हामीले स्तरोन्नति गरेर कालोपत्रे 10 वर्षभित्र गरिसक्ने भनेर योजना राखेका छौँ।
आउने यो 10 वर्षभित्रमा
72 किलोमिटर पलाता गाउँपालिकामा सडक छ। 3 वर्षभित्र ट्र्याक ओपन गरिसक्ने भनेर हामीले लक्ष्य राख्यौँ।
जम्मा
3.5 वर्षमा ट्र्याक ओपन गरिसक्छौँ। अब 5-6 महिना हामीले म्याद थप्ने कुरा भइरहेको चाहिँ छ, किनभने हामीले बनाएको योजनामा 6 वर्ष 6 महिना थप्नुपर्ने बाध्यता भएको छ। पानीका कारण, सिजनका कारणले गर्दा, होइन, केही अन्य कठिनाइका निकासीका कारणले गर्दा, निकास आर्थिकका कारणले गर्दा पनि हामीलाई केही कठिनाइ पर्यो। त्यो भए हुनाले सडकमा 3 वर्ष आधा वर्ष हामीले अगाडि बढ्छौँ, होइन? त्यसले भलै 1 वर्ष पछाडि पार्ला, 11 वर्ष पार्ला, तर हामीले आगामी 10 वर्षभित्र पलाता गाउँपालिकाका सडक जिल्ला बनाइसक्छौँ भनेर हामीले गुरु योजना बनाएका चाहिँ छौँ। सम्पूर्ण बस्तीमा चाहिँ खानेपानी सिँचाइको व्यवस्था गरिसक्छौँ भनेर हामी लागेका चाहिँ छौँ। अहिले 75% भूभागमा खेतीयोग्य जमिनमा हामीले पानी पुर्याइसकेका चाहिँ छौँ र अन्य भूभागमा पनि हामीले पानी पुर्याउँदैछौँ। थोपा सिँचाइ मार्फत हामीले वृक्षारोपण गर्दैछौँ, होइन? सिँचाइको 10 वर्षभित्र पलाता पुरै पलाताभरि बुट्यान तयार गरिसक्छौँ र त्योभन्दा पछि चाहिँ हरियो बनाएर त्योभन्दा पछि पलाता गाउँपालिका रुखै रुख भएको गाउँपालिका बनाउँछौँ भनेर हामी लागेका चाहिँ छौँ, होइन? वन क्षेत्रतिरको कुरा गर्ने हो भने खानेपानी त हामीले 3 वर्षभित्र सम्पन्न गर्छौँ भने हो, यसमा पनि हामीले दुई महिना 2.5 महिना मात्रै थप्नुपर्ने छ, हामीले खानेपानी सम्पन्न गर्दैछौँ। विद्युत 3 वर्षभित्र भने हो, 3 वर्षभित्र सम्पन्न गरिसक्यौँ, होइन?
भौगोलिक विकटताले पनि अलिकति गाह्रो गरायो कि भौगोलिक विकटताले।
भौगोलिक विकटताको कुरा, यो सडक सञ्जालको कुरा लगायत कुराहरू थुप्रै कुरा छन्। अर्को कुरा के छ भने निकासीको कुरा, आज राज्य व्यवस्थाको कुरामा एक कठिनाइ अहिलेसम्म पनि सुधार ल्याउन नसकेको कुरा के छ भने जुन गाउँपालिकाले बजेट समयमै उ गर्यो चाहिँ खर्च गरिसक्यो, त्यो गाउँपालिकाले समय भुक्तानी दिने व्यवस्था ल्याउनु पर्थ्यो, तर आज त्यो व्यवस्था छैन नेपालमा। नेपालमा निकासीको प्रक्रिया निश्चित चौमासी आयो भने मात्र निकासी हुने प्रक्रिया चाहिँ छ। आज पलाता गाउँपालिकामा हामीले 70% के अरे 97% हामीले बजेट खर्च गरिसक्यौँ, होइन? आज भुक्तानीका कारणले गर्दा काम गरेर खाने, बिहान काम गरेर बेलुका छाक टार्ने समुदायका लागि आज अप्ठ्यारो भएको चाहिँ छ।
जस्तै यहाँले यो
हामीले इन्डिया नजानुहोस्, यहीँ काम गर्नुहोस्, यहीँ काम छ भनेर यहाँ करोडौँ रुपियाँ छ किन इन्डिया जानुहोस् भनेर हामी यहीँ थुन्यौँ र समयमै काम भ्यायौँ, तर समयमै भुक्तानी हुने व्यवस्था भएन। त्यो कारणले गर्दा हाम्रा त्यस्तै कठिनाइका बावजुद आज हामीले उधारो काम गरेका 6 महिना 8 महिना कुर्नुपर्ने बाध्यता भयो भने अर्को वर्षमा हामी जतिखेर पैसा होला त्यतिखेर काम गरौँला भन्ने खालको चाहिँ कन्सेप्ट बस्ने भए हुनाले यसले गर्दा अलि विकास निर्माणमा काहीँ न काहीँ अप्ठ्यारो भइरहेको चाहिँ छ। हामीले अघिल्लो वर्ष 6.5 करोडको हाराहारीमा उधारो काम गऱ्यौँ। हामीले यो वर्षबाट यो वर्ष पूर्ति हुने गरिकन काम गऱ्यौँ। सशर्तको बजेट समेत हामीले बेरोजी देखिने देखाएर पनि यता बेरोजी देखिने गरेर भयो भने उता चाहिँ हामीले खर्च गर्नुपर्ने बाध्यता भएर विकास निर्माणतिर हामीले खर्च गऱ्यौँ। तर कुन गाउँपालिकामा कति खर्च भयो त्यो गाउँपालिकामा खर्च भएको अनुसारको बजेट पठाइदिने वातावरण पनि छैन। अहिले त्यो किसिमको संरचना बनेको छैन, किनभने अहिले अलमलमै छ। मैले यो कुरा किन गरेँ भने 10 वर्षीय गुरु योजना हामीले त्यसरी बनायौँ, जो पछिल्लो आउने सरकार पनि कुनै पनि नअल्मलिएर आउँदा बित्तिकै उसले एक्सन सुरु गरोस्, होइन? कुन ठाउँमा के गर्नुपर्ने हो भनेर त्यसले नहेरोस्। बाहिरबाट ढोका भन्दा बाहिर हामीले प्लेट राख्छौँ, यो समय अवधिमा यो गर्ने भनेर हामीले प्लेट राख्छौँ।
पलाताको एउटा गुरुयोजना
जाँदा कार्यकाल जानुभन्दा अगाडि उसले त्यो प्लेटमा हेऱ्यो भने मैले यो गर्नु छ भनेर अहिले पनि हामीले त्यो चाहिँ वृत्तचित्रदेखि लिएर त्यो गुरु योजनाको बुक हेर्ने हो भने अध्ययन गर्ने मान्छेले त यो यो गर्नुपर्ने छ भनेर थाहा पाइसकेको छ। त्यो बेलासम्म हामी भवन लगाइसक्छौँ। अबको पछिल्लो वर्ष हामी भवनमा सर्ने गरिकन ट्रसवाला भवन लगाएर पनि हामी त्यहाँ सर्छौँ र त्यहाँभित्र हामीले यो वर्ष यो गर्ने भनेर चारै भित्तामा, अरू केही पनि हुँदैन, चारै भित्तामा हामीले त्यो चाहिँ कुन वर्ष कुन महिना कुन आयोजना कति रुपियाँको कहिले गर्ने कहाँबाट ल्याउने भनेर सम्पूर्ण कुरा लेखिराख्छौँ।
गुरु योजना सब त्यही भित्तामा राखिदिने,
र हामी अतिथिहरूलाई बाहिरबाट दिने अतिथिहरूलाई तपाईँको भाग्य त्यो भनेर उहाँहरूलाई जिम्मा लगाएर हामी पठाउँछौँ र त्यो अनुसार हामी त्यसरी मिसनमा समुदायले कति गर्ने, केन्द्र सरकारले कति गर्ने, प्रदेश सरकारले कति गर्ने, मान्यज्यूले कति गर्ने, स्थानीय अध्यक्षले कति गर्ने, वडा सदस्यले कति गर्ने, कर्मचारीले कति गर्ने भन्ने कुरा सम्पूर्ण ब्रिफिङ गरेका चाहिँ छौँ र अझै पनि क्लियर रूपले हामी गरिसक्छौँ र त्यसको पूर्ण तयारी गरेर हामीले अर्को सत्तालाई चाहिँ सत्ता हस्तान्तरण गरेर म निस्किन्छु भन्ने मेरो दम छ है। मैले चाहिँ कुरा राखेको चाहिँ छु र मैले त्यो उद्देश्य राखेको चाहिँ छु। त्यो उद्देश्य राख्दै गर्दा पलाता गाउँपालिका 10 वर्षभित्र देशको कुन गाउँपालिकासँग अथवा कुन निकाय, स्थानीय निकायसँग लड्न पछि नपड्ने गरिकन लाग्छु भनेर लागिरहेको छु।
समृद्ध।
आज पलाता गाउँपालिकामा शिक्षा ब्यान्ड गरेको छु, निजी शिक्षालाई ब्यान्ड गरेको छु। सरकारी पूर्ण 12 कक्षासम्म निःशुल्क शिक्षा आज देशको कुनै गाउँपालिकामा हुन्छ भने त्यो पलाता गाउँपालिकामा 12 कक्षासम्म निःशुल्क शिक्षा हुन्छ। पढाइ सुरु गरेका चाहिँ छौँ, लागू गरिसकेका छौँ। पलाता गाउँपालिकाले के बोलेको चाहिँ छ अथवा 10 वर्षीय जनयुद्धले के भनेको थियो त्यही कुरा हामीले गरेका चाहिँ छौँ। किनभने सरकारी विद्यालयमा धनीका छोराहरू पढ्दैनन्, गरिबका छोराहरू पढ्छन्। गरिबका छोराहरूका लागि सरकारी विद्यालय हो भने फी किन उठाउने? फी उठाउनु हुँदैन। राज्यले गरिबका छोराका लागि शिक्षा ल्याएको भने निःशुल्क हुनुपर्छ भने हामी निःशुल्क लागू गरिसकेका छौँ। निःशुल्क स्वास्थ्य हो भने घरमा लिए अशक्त स्वास्थ्य संस्थामा नपुग्न सक्ने कि गाडी पुर्याउनु पर्यो, होइन भने स्वास्थ्य कर्मी त घरमा पुर्याउनु पर्यो नि त। 32 जना स्वास्थ्य कर्मी परिचालन गरेर घर घरमा स्वास्थ्य सेवा दिने गरिकन हामीले वातावरण सिर्जना गरेका छौँ। स्वयंसेविकालाई मासिक 6000 दिएर प्रत्येक डेलिभरीलाई प्रत्येक दिन भेट्ने वातावरण सिर्जना गरेका छौँ गाउँपालिकामा। लगायत थुप्रै सानातिना यस्तै सानातिना कामहरू त हामीले थुप्रै गरिसकेका चाहिँ छौँ। अब हामी समाजवादको मोडेल दिन्छौँ पलाता गाउँपालिकाबाट भनेर लागिरहेका चाहिँ छौँ।
अध्यक्षज्यू धेरै धेरै धन्यवाद, व्यस्त समयका बावजुद पनि हामीलाई यहाँले समय दिनुभयो। अन्तमा जाँदा जाँदै त्यस्तो भन्नै पर्ने पलाताको बारेमा केही छ?
पलाताको बारेमा भन्दा पनि मैले यो समग्र समाजको कुरा गर्छु। आज चाहिँ यो जुन चाहिँ देशमा चाहिँ एकदमै सन्तास छाएको चाहिँ छ यो कोरोनाका कारणले गर्दा विश्वमा। यो कोरोनाले गर्दा जुन कुरा चाहिँ हामीले विपदका लागि सम्पूर्ण विपद आइसकेपछि सम्पूर्ण चाहिँ शक्ति केन्द्रित हुनुभन्दा विपद आउनु पूर्व नै यसलाई रोकथाम गर्नका लागि सम्पूर्ण शक्तिहरू प्रयोजन गर्नुपर्छ भन्ने नै लाग्छ र लाग्नुपर्छ, लागिराखेकै छ। आज राज्य नलागेको भन्ने चाहिँ छैन हैन। आफ्नो तह र तब्काबाट आज चाइनाका उद्यमीहरूले नेपाललाई कति आवश्यक पर्छ हामी सहयोग गर्छौँ, विश्वको कुन गरिब देशहरूलाई अथवा कुन अशक्त देशहरूलाई कति आवश्यक पर्छ हामी सहयोग गर्छौँ भनेर चाहिँ घोषणा उद्यमी एकजना व्यक्ति व्यवसायीहरूले घोषणा गरिरहेको बेलामा हामीले आफै आफ्नो ठाउँबाट क्लियर हुने गरिकन राज्यलाई भार नपर्ने गरिकन हामीले आफ्नो ठाउँमा आफै एकदमै ऊ भयो आफ्नो खुट्टामा सचेत सक्षम हुने वातावरण सिर्जना भयो भने हामी यो महामारीलाई हैन, यो विपदलाई सहजै पाखा लाउन सक्छौँ।
सचेत भएर
हामी हिजो पुर्खादेखि अहिलेसम्म हामी हरेक चुनौतीसँग लडिआएको, चुनौतीसँग लड्ने एउटा पुर्खाको इतिहास राखेको चाहिँ नेपाली हौँ हामी।
सामना गरेर आएका सन्तान।
अहिले पनि यो कोरोनासँग सजिलै चाहिँ सामना गर्ने सामर्थ्य तयार गर्नुपर्छ, सम्पूर्णले गर्नुपर्छ। र अर्को कुरा यो व्यवस्थालाई चाहिँ अथवा यो सत्तालाई, यो सरकारलाई सफल पार्नका लागि अरू केही पनि गर्नु पर्दैन, सकारात्मक सोचका साथ सहयोग र समर्थन गरिदियो भने सक्नेले सहयोग गर्ने, नसक्नेले आफ्नो ठाउँमा आफै सक्षम हुने र आफै पनि सक्षम हुन नसक्नेले सहयोग गर्नका लागि सजिलो वातावरण सिर्जना गरिदिनु भयो भने 10 वर्षीय जनयुद्ध, 19 दिने जनआन्दोलन, यो 10 वर्ष 14-15 वर्षको सङ्क्रमणकालीन अवस्था मुलुकले चाहेको, आज यो नेपालले चाहेको चाहिँ परिवर्तन, आमूल परिवर्तनको एजेन्डा छ। त्यो एजेन्डालाई संस्थागत गर्नका लागि सरकार चुक्ने छैन। सरकारलाई चुक्न नदिनका लागि तपाईँहरू सबैको त्यतिकै भूमिका रहनेछ र तपाईँलाई फेरि पनि विपददेखि लिएर आपदसम्मका कुरा चाहिँ छन्। यसलाई सरल ढङ्गले चाहिँ अवतरण गराउनका लागि आफ्नो ठाउँबाट आफ्नो क्षेत्रबाट सचेत र सजग भएर सहयोग गरिदिनका लागि अनुरोध गर्दै यो चाहिँ मिडियामा आएर समसामयिक विषयमा छलफल गर्ने वातावरण गरिदिनु भएकोमा यो त्रिरत्न मिडिया पराली परिवारलाई आदरसहित धन्यवाद प्रकट गर्दै यो मिडियाको पहुँचमा हुने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, शुभचिन्तकहरू, सम्पूर्ण देशवासी तथा देशभन्दा भित्र बाहिर रहनुभएका सम्पूर्ण नेपाली र यो विश्वभर छरिनुभएका सम्पूर्ण शुभचिन्तकहरूलाई मा आभारसहित धन्यवादसहित म नमस्कार गर्न चाहन्छु। बिदा हुन्छु। नमस्कार।
हस् अध्यक्षज्यू, नमस्कार।
नमस्कार।
आज हामीसँग हुनुहुन्थ्यो कालीकोट जिल्लाको पलाता गाउँपालिकाका डाइनामिक लिडर अर्थात् गाउँपालिका अध्यक्ष लक्ष्मण बहादुर बम पलाती कान्छा। सुनिहाल्यौँ हामीले उहाँको 10 वर्ष योजना। उहाँले यतिखेर बजेटको 97% खर्च गरिसक्नु भएको छ। यदि यस्तै तरिकाले कर्णाली प्रदेश सरकारले पनि आफ्नो बजेटलाई सही ठाउँमा सही सदुपयोग गर्न सक्यो भने पक्कै पनि समृद्ध कर्णाली बन्न सक्छ भन्ने हामीले एउटा विश्वास लिएका छौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। साथमा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला अनि बेल आइकनलाई थिचिदिनु होला ताकि हाम्रो भिडियो छिटोभन्दा छिटो तपाईँसँग पुगोस्। आजको लागि म प्रवास कुमार शाक्य बिदा चाहन्छु। नमस्कार।